Hello guys, welcome my new vlog. तपाईलाई मेरो भ्लगमा स्वागत छ। आज हामी गहुँ केलाउँदै त्यस पछाडि जौ पिटेर अनि के के गर्ने प्लानमा छौँ हामीले, अनि त्यस पछाडि आलु खन्ने आजको दिन त्यस्तै त्यस्तै गर्ने प्लान छ। म तपाईलाई मेरो भ्लगमा देखाउने नै छौँ। अब भने सुरु गरौँ मेरो भिडियो।
भयो। Hello guys, welcome my vlog. मेरो नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आज चाहिँ हामी गहुँ केलाउँदैछौँ। हाम्रो यहाँ गहुँमा छ, त्यही भएर हामी जौ गहुँलाई केलाउँदैछौँ। अब हामी भिडियो सुरु गर्छौँ। कस्तो हुन्छ हाम्रो भिडियो हेर्नुहोला। हामी भिडियो सुरु गर्छौँ अरे क्या। यहाँ किरा छ, यसलाई चाहिँ घुन भन्छौँ। अब हामी चाहिँ घुन भन्छौँ, तर के भन्छ यस थाहा छैन। यी किरा यस्तो सानो सानो किरा हुन्छ। त्यो किराले चाहिँ यो अन्न बालीहरू चाहिँ खाने गर्छ। अनि हाम्रो चाहिँ केलाउने मान्छे थिएन अस्ति नै। खासमा अस्ति यो टिपिसके पछाडि नै पिटेर केलाउनु पर्ने थियो, तर केलाउने पिट्ने मान्छे नभएपछि चाहिँ हामी भर्खरै आएर हामी चाहिँ यो गर्दैछौँ। एकदमै किराले सबै सकिसकेको छ, हाम्रो जौ पनि पिट्न बाँकी छ। अनि त्यस पछाडि यहाँ गाउँ बाजेले पनि केलाउँदै हुनुहुन्छ। हाम्रो बाजे केटा मान्छेले नाङ्गो केलाउँदैन भन्छ, तर हाम्रो बाजेले नाङ्गो केलाउनुहुन्छ। अनि हामी बाजे नातिनी चाहिँ यहाँ मजाले गरेर केलाउँदैछौँ। अब यो किरालाई हामी सफा पार्ने चक्करमा छौँ आज दिनभरि। किरा सफा पार्छौँ भन्ने हाम्रो धारणा छ। हेरौँ के कसरी हामी त्यसलाई अन्त्य गर्न सक्छौँ। अघि नै हामीले दबाई पनि हालिसक्यौँ। मेटासिट भन्छौँ, तर के भन्छ नि त्यसलाई, विषादी हाल्दा पनि मर्दैन रहेछ क्या, यस्तो खालको छ भनेको यति धेरै छ। आमामामा, यहाँ सबै पस्यो क्या हो।
म टोक्छ नि त धेरै धेरै। अघि नै मलाई थुप्रो टोक्यो टाउको छ नि।
यहाँ आउँदै रहेछ। यहाँ कहाँ थियो यति धेरै? हामीले भर्खरै फाल्यौँ नि। यहाँ यस्तो हिँड्छ। अघि पो कति धेरै थियो। ए जुक्का, हाम्रोमा यस्तो बित्ते जुक्का हुन्छ, बित्ते जुक्का। ला बाजेले यसको हत्या गरिदियो। हाम्रो बाजेजी त हत्यारा हो, हामी घुन हत्यारा हौँ।
यो लासा हुन्छ नि बाल्ने।
उता लगेर सुकाउनु नि बाजे, पर यो धोक्रो यो घुन चाहिँ फालौँ क्या बाजे, यो घुन चाहिँ फालौँ। यो किरा चलेको चलेछ,
किन केलाउ भनेको नि?
मलाई मनै परेन यो किरा।
खोइ अघिको केलाएको।
यी यहाँ छ क्या। अब छिन्का यो पनि गाथा लाग्छ।
ल नि कसै केले केले भन्नु खोइ म खोइ भने।
इम्मीले कतै मार हालेछ मम्मी नभए पनि साह्रै दुःख पाइयो क्या साले। मम्मी भएको भए ढुक्कै हुन्थ्यो हामीलाई। सबै मम्मीले गर्छ भने यहाँ नभएपछि त हाम्रो त बेन बाजा चेन्तर बजेर मर्नु न बाँच्नु भइरहेछ। ले थुप्रो रहेछ त।
कहाँ थुप्रो रहेछ?
ऊ बुद्धि पनि खान्छ होला।
खाँदैन भन्दै थियो।
कसले?
मोमो।
फालो भाइ सब फालो।
बुद्धि उठेकै छैन, कहाँबाट खाँदिनुहुन्छ? अड्क्यो है। अन्डा र अनि मस्यौराको मोमो। हुन्छ है। त्यो भात पल्ट्यो भएछ त फेरि। यो भात किन पल्ट्यो भने बिटिन लाएर बसाल्नुपर्छ क्या यो। छोड्नुहोस्। यो अनि यसलाई त्यो लाउँदा त मासु गाह्रो भइहाल्छ नि। त्यो माछा छ नि के जान्नु। कस्तो।
भरे मामाहरू दाल बसाला, ऊ त्यो निउतिको अचार बनाउ भुटेर तेल हाल्ने।
मन त हुँदैन त्यो।
अहिले पकाएछ भने दाल मात्रै पकान। त्यो
दाल खटाएर दिनु।
रातो मात्रै पकाउँछ कि गर्छ।
Last दुई पिस।
लास्टमा भन्दा पनि हुन्छ। बेसार हाल्ने, नुन हाल्ने, बसाल्ने। अनि भरे जिरा, सुकेको खोर्सानी भरारारारारारा पारेर चाहिँ भिडियोमा राखिदिने। थाहा भयो। अनि यो भुट्ने। यो कहाँको ठुटे छुरी पो लिएर आएछ बुद्धि, कि यस्तो हो रहेछ।
मोबाइल लिएर आउनु रे।
के हुन्छ, हुन्छ। यो अलिक उम्लाउँछ नि चिसो। उता घाममा लगेर सुकाए पनि हुन्थ्यो। यो मसिनो आलु चाहिँ कहाँ लगेर घोप्टायो तिमीहरूले?
हमको नहीं।
जौमा अन्डा। गाइज, एउटा सरप्राइज देखाउँछु म तपाईँहरूलाई यहाँ। ए, 12 बजेसम्म नि सुतिरहेछन् साथीहरू। 12 बजिसक्यो, अझै उठेको छैन यो केटो। तरिका हो? तपाईँहरू पनि यसरी 12 बजेसम्म सुत्नुहुन्छ कि? हामीले कति काम सकिसक्यौँ, अझै सुतिरहेछ यी मस्त।
राम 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 राम। ऊ झन् पछि रक्छप्दै सुतिरहेछ। सुतेर बस है बस, उठेर बाख्रा घाँस काट्नु जा है त्यहाँ। रेस्लिङ लो, को जित्दो रहेछ खेल त खेल।
म जितिहाल्छु।
के उस्यालाक राख्नु बिराज।
एक दुई तिन, जित्यो मैले।
विराज त हारिस् त नि।
झान्ने कसको काम हो? मान्छे पकाएर दिने हो।
झान्ने कसको काम रे? के पकाउँछ झान्नलाई?
दाल पकाउँछु नि।
अब
के को अब?
मेरो मोबाइल छैन त।
त्यही थियो त।
बिराज लगेस्।
ल सन्जुले सोधौँ। सन्जुलाई।
गाइज, यो चाहिँ गेर्मीले कोदो पिटेको, ए जौ पिटेको। ऊ त्यो पिट्नेलाई गेर्मी भन्छौँ। हाम्रो भाषा त होला नि गेर्मी भनेको होइन कि नेपाली भाषा हो गेर्मी भनेको? वैशाखमा पिट्नुपर्ने जौ साउनमा पिट्दैछौँ, पिट्ने मान्छे नभएर। विराज, कस्तो महसुस भएको छ?
लात्तीले भक्क मुखमा हान्नु त महसुस
ढुङ्गा मात्र छ त अनि यो त के हो?
अन्डा फुटायो क्या फेरि नि। अघि त सन्जुले अन्डा फुटाएछ अरे, कतिवटा किर्प क्या पाएछ भन्छ बाबाले, ढाँटै कि साँच्ची भन्यो? कतिवटा? अर्को त मैले एउटा भेटाएँ।
एकदम फुट्दैन त त्यो एक्लै।
इस्कोस, इस्कोस भन्छौँ हामी चाहिँ, करेला भन्दो रहेछ यसलाई।
यहाँले टोकेर यस्तो बनाएको छ क्या मलाई त यो त।
मेरो पनि
ला, के हो त्यो? आम्मामामा। तर हाम्रो भन्दा सेतो छ त पेट त।
मान्छे नै सेतो छ।
हात चाहिँ यता कालो कालो रहेछ।
यता साउली देखेको जस्तो।
हेलो गाइज, हाम्रो गाउँको मौसम अहिले यस्तो छ, पानी पर्न लागिरहेको छ। बिहान पानी परेको थियो, अहिले ठिक भएको छ। यस्तो धुमधाम छ, कुहिरो बगिरहेछ तलबाट।
भिडियो पो गर्दैन, फोटो बनाउँछ।